बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा मतदाता नामावली संकलनको म्याद 5 दिन थप्ने आयोगको निर्णय, मतदानका लागि उत्साह देखिएको प्रधानमन्त्रीको भनाई।
मतदान गर्नलाई जेनजी पुस्ता नै आकर्षित भएको र त्यसमा सहभागी हुने देखियो भन्ने कुरा यसबाट पुष्टि भयो।
भूमि ब्याङ्क किन ल्याउन लागि?
मेकानिजम भयो भने अहिले जति बाँझो रहेका जग्गाहरू छन् ती सबै कृषि उत्पादनमा प्रयोग हुन सक्छन् भन्ने हिसाबले त्यसको अवधारणा ल्याइयो।
भूमि व्यवस्था मन्त्रालयका सहायक प्रवक्ता र किएभमा रुसद्वारा सघन ड्रोन र क्षेप्यास्त्र हमला। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। रुसले युक्रेनको राजधानी किएभमा हप्तौं यताकै सबभन्दा सघन ड्रोन तथा क्षेप्यास्त्र हमला गरेको छ। युक्रेनका अन्य भागमा पनि प्रहार भएको छ। अधिकारीहरूका अनुसार कम्तीमा 6 जना मारिएका तथा कैयन घाइते भएका छन्। ओडेसा क्षेत्रमा भएको ड्रोन हमलामा 2 जनाको ज्यान गयो। मस्कोले गैर सैनिक मानिस तथा संरचनामा अत्यधिक क्षति पुर्याउने नियतवश आक्रमण गरेको राष्ट्रपति जेलेन्स्कीले भनेका छन्। किएभ स्थित संवाददाता जेम्स ल्यान्डेल भन्छन्,
In his view, it was a heinous attack, a wicked attack, deliberately
जेलेन्स्कीको भनाइमा यो जघन्य एवं दुष्टतापूर्ण आक्रमण हो जुन नियतवश गैर सैनिक लक्षित छ। यसमा कुनै प्रकारको सैन्य निशाना नभएको उनले बताए। संवाददाता जेम्स ल्यान्डेलको भनाई। जापान र चीन बीच ताइवानलाई लिएर उत्पन्न विवाद गहिरिएको छ। टोकियोले चिनिया राजदूतलाई उनका एक सहकर्मीले गरेको टिप्पणीलाई लिएर आपत्ति प्रकट गर्न डाकेको छ। ओसाका स्थित चिनिया वाणिज्य दूतले बढ्ता बोल्नेहरूको गला काटिनुपर्ने भन्ने आशयमा सामाजिक सञ्जालमा गरेको टिप्पणी आफ्नो प्रधानमन्त्री लक्षित टोकियोमा ठानिएको छ। यसबीच ताइवानको हैसियत सम्बन्धी विवादमा बल प्रयोग गरेर हस्तक्षेप गर्न खोजे जापानले नमिठो पराजय भोग्नुपर्ने चीनले चेतावनी दिएको छ। जापानकी नयाँ प्रधानमन्त्रीले गरेको टिप्पणीबारे प्रतिक्रिया दिँदै चिनिया रक्षा मन्त्रालयले सो चेतावनी दिएको हो। जापानी प्रधानमन्त्री सानाए ताकाइचीले गत साता ताइवानमाथि सशस्त्र आक्रमण भए त्यसले जापानबाट पनि तत्काल सैन्य प्रतिक्रिया जन्माउन सक्ने बताएकी थिइन्। भारतमा सत्तासीन भारतीय जनता पार्टी नेतृत्वको गठबन्धन बिहार राज्यमा भएको चुनावमा शानदार विजयतर्फ अघि बढेको देखिएको छ। नतिजाका रुझानले बीजेपीको गठबन्धनले अघिल्लो रेकर्ड तोड्ने अनि उक्त राज्यमा बीजेपी सबभन्दा ठूलो दल बन्ने देखिएको छ। शानदार विजयले प्रधानमन्त्री नरेन्द्र मोदीलाई आगामी वर्ष हाल विपक्षीहरूको नियन्त्रणमा रहेका राज्यका चुनावमा बल मिल्ने ठानिएको छ। मतदाता नामावलीमा विवादित पुनरावलोकन गरेर 50 लाख नाम हटाइए पश्चात बिहारमा निर्वाचन गरिएको थियो। सन् 1951 यताकै सबैभन्दा धेरै प्रतिशत मतदाता उक्त निर्वाचनमा सहभागी भएका थिए। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदले सुडानी सहर एल्फासरमा गत महिना भएको आम हत्याका अभियोगहरूमा औपचारिक अनुसन्धानको प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। उक्त निकायका प्रमुख भोल्कर टर्कले ती घटना रोक्न सकिने प्रकृतिका थिए भन्दै त्यो अन्तर्राष्ट्रिय समुदायमाथि एउटा धब्बा भएको बताएका छन्। र ब्रिटेनकी संस्कृति तथा मिडिया मन्त्री लिसा नन्दीले बीबीसीको सम्पादकीय मापदण्ड कतिपय मामिलामा पर्याप्त मजबुत नभएको र निरन्तर लागू हुने नगरेको बीबीसीलाई बताएकी छन्। गत वर्ष प्रसारित एक वृत्तचित्रको सम्पादनलाई लिएर बीबीसीले राष्ट्रपति ट्रम्पसँग क्षमा मागेपछि बोल्दै उनले उक्त टिप्पणी गरेकी हुन्। सन् 2021मा अमेरिकामा क्यापिटल दङ्गाका दिन ट्रम्पले गरेको भाषणलाई उक्त वृत्तचित्रमा तोडमरोड गरी प्रसारित गर्दा त्यसले ट्रम्पले हिंसात्मक कामका लागि सोझै भड्काएको गलत भान परेको बीबीसीले बताएको छ। तर उसले यसबाट मानहानि भएको र वित्तीय क्षतिपूर्ति दिनुपर्ने माग चाहिँ अस्वीकार गरेको छ। ट्रम्पले बीबीसीमाथि 1 अर्ब डलरको मुद्दा हाल्ने चेतावनी दिएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। निर्वाचन आयोगले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता नामावली दर्ता गर्न 5 दिन म्याद थप गर्ने निर्णय गरेको छ। यसअघि नामावली दर्तामा उत्साह र चाप देखिएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले म्याद थपका लागि निर्वाचन आयोगलाई आग्रह गरेकी थिइन्। यसैबीच अर्थ मन्त्रालयले चुनावका लागि करिब 5 अर्ब रुपैयाँ स्वीकृत गरेको निर्वाचन आयोगले जनाएको छ। सुनौ एउटा रिपोर्ट। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँगको कुराकानीमा आज प्रधानमन्त्री सुशीला कार्कीले म्याद थप गर्न आग्रह गरेकी थिइन्। त्यसपछि अहिले साँझ निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिमा मतदाता नामावली दर्ता गर्ने समय सीमा कात्तिक 30 गतेबाट मंसिर 5 गतेसम्म पुर्याइएको उल्लेख छ। राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउन मिल्ने व्यवस्था गरेपछि अनलाइनबाट नाम दर्ता गराउनेको चाप उच्च रहेको बताइएको छ। उत्साहबारे बोल्दै प्रधानमन्त्री कार्कीले भिडियो सन्देशमा भनेकी छन्,
जेनजी पुस्ताकाहरू चाहिँ बढी आकर्षित भएको देखिन्छ। मतदान गर्नलाई अहिलेको जेनजी पुस्ता नै एउटा आकर्षित भएको र उनीहरू चाहिँ त्यसमा सहभागी हुने चाहिँ देखियो भन्ने कुरा यसबाट पुष्टि भयो। जोसँग राष्ट्रिय परिचय पत्र छ र जसले चाहिँ भोटर लिस्टमा नाम आफूले समावेश गर्न सकेको थिएन त्यो व्यक्तिहरूलाई राष्ट्रिय परिचय पत्र नम्बरको आधारमा हुन्छ भन्ने बित्तिकै अहिले उनीहरू चाहिँ धेरै सरल भयो भनेर आकर्षित भएका छन्।
उनले सरकारले सुरक्षा व्यवस्थाका लागि अहिले काम गरिरहेको भन्दै निर्धक्कसँग चुनावमा भाग लिन पनि आम मानिसलाई आग्रह गरेकी छन्।
सुरक्षा निकायका सबै अङ्गसँग चाहिँ हाम्रो कुरा पनि भइरहेछ। उहाँहरू यसको मामलामा अति सिरियस पनि हुनुहुन्छ र नयाँ पुस्ताको चाहिँ मलाई जहाँसम्म लाग्छ यसमा प्रतिनिधित्व भएर एउटा नयाँ वातावरण मुलुकमा आओस् भन्ने मलाई लाग्छ।
निर्वाचन आयोगका अनुसार पछिल्लो नामावली संकलन अभियान थालिनु अघि मतदाता सूचीमा झण्डै 1 करोड 82 लाखको नाम दर्ता थियो। डेढ साता अघिसम्म जम्मा 1 लाख मात्रै नयाँ मतदाता थपिएपछि अपेक्षा अनुसार युवा मतदाताहरूलाई समेट्न नसकिएको भन्दै चिन्ताहरू व्यक्त भएका थिए। तर आयोगले जारी गरेको विज्ञप्तिमा मतदाता नामावली दर्ता गराउनेको संख्या हिजोसम्म 2,57,000 नाघिसकेको छ। अब अर्को विषय। संघीय सरकारले भू उपयोग बढाउने उद्देश्यले ल्याइएको भूमि ब्याङ्क स्थापना सम्बन्धी नीतिलाई अगाडि बढाउने गरी कदम चालेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू उपयोग तेस्रो संशोधन नियमावली 2082 मा उक्त ब्याङ्कलाई समावेश गरेको हो। राजपत्र मार्फत हिजो एउटा सूचना प्रकाशित गर्दै मन्त्रालयले त्यसबारे जानकारी गराएको थियो। भूमि ब्याङ्क स्थापना भएर कार्यान्वयनमा आएपछि भू उपयोग बढ्नुका साथै जग्गाधनी, उपयोगकर्ता र राज्य सबै पक्षलाई फाइदा हुने अधिकारीहरूको विश्वास छ। तर भू उपयोग सम्बन्धी एक विज्ञले नेपालले अगाडि सारेको मोडल सफल हुनेमा आशंका व्यक्त गरेका छन्। यसै सन्दर्भमा साथी गनी अन्सारीले मन्त्रालयका सहायक प्रवक्ता दामोदर वाग्लेलाई सम्पर्क गरी सुरुमा भूमि ब्याङ्क भनेको के हो भनेर सोधेका छन्।
बैंक जस्तै खालको कन्सेप्ट हो। यसमा चाहिँ के हुन्छ भने जसको जग्गा छ उहाँले चाहिँ त्यो जग्गा जुन संयन्त्र मार्फत चाहिँ यो परिचालन हुन्छ त्यहाँ डिपोजिटको रूपमा राख्नुहुन्छ। मैले आफ्नो जग्गा आफूले कमाउन नसक्ने, खेतीपाती गर्न नसक्ने भयो भने मसँग यति जग्गा छ, यो चाहिँ यहाँ म राख्छु, कसैले गर्न चाहनुहुन्छ भने उहाँलाई दिनुहोला भन्ने हिसाबले कुनै एउटा कानुनी फर्मेट पुरा गरेर निश्चित स्थानमा त्यो डिपोजिट जस्तो गर्नुहुन्छ। र त्यसपछि जसले त्यो खेतीपाती गर्न चाहनुहुन्छ, जसले चाहिँ उत्पादनमूलक काम गर्नुहुन्छ, उहाँले त्यो तोकेको स्थानबाट त्यो प्रक्रिया पुरा गरेर फेरि उहाँले लिएर त्यसलाई खेती गर्नुहुन्छ।
यो लिने र दिने प्रक्रिया के हुन्छ?
संसारभरि विभिन्न खालका प्रचलनहरू छन्। अब हामीले अहिले गर्न खोजेको विषय चाहिँ स्थानीय तह मार्फत चाहिँ यो कार्यान्वयन गर्ने भनिएको छ। यसको अर्थ चाहिँ के हो भने आफ्नो जग्गा भएको स्थानीय तहमा जसले जग्गा आफूले कमाउन सक्नुहुन्न उहाँहरूले स्थानीय तहमा डिपोजिट गर्ने र त्यो स्थानीय तहमा जसले खेती गर्न चाहनुहुन्छ अथवा कृषि उद्योग गर्न चाहनुहुन्छ उहाँले त्यो स्थानीय तह मार्फत लिने। यसको चाहिँ भूमिका चाहिँ बैंकको भूमिका चाहिँ स्थानीय तहमा भएको युनिटले गर्ने भन्ने खालको अवधारणा छ।
लिए बापत के तिर्नुपर्ने हुन्छ लिनेले, र जसले राख्छ यो जग्गा ब्याङ्कमा राख्छ उसले के पाउँछ?
हो, अब यो विषय चाहिँ अहिले यो कार्यविधिबाट निर्धारण गर्नुपर्ने हुन्छ। यसको शुल्क यति लिने, यसरी गर्ने भनेर चाहिँ भनिएको छैन। यसलाई समय, सन्दर्भ, ठाउँ अनुसार फ्लेक्सिबल गर्नुपर्ने हुन्छ। जस्तै अब रोल्पामा एक खालको रेट राख्न सकिन्छ, जस्तै काठमाडौँ लगायत ललितपुर लगायतका ठाउँहरू छन् भने अर्को खालको रेट होला। यो स्थानीयले नै तय गर्ने र कार्यविधि बनाउने भन्ने विषय छ होइन। अब यसमा चाहिँ जसले डिपोजिट गर्नुहुन्छ उहाँले नोमिनल प्राप्त गर्ने केही विषयवस्तु र त्यसको ओभरहेड कस्ट थप गरेर मात्रै अनि जसले लिन चाहनुहुन्छ उहाँहरूलाई दिने भन्ने अहिलेको चाहिँ यो मोटामोटी सहमति र सैद्धान्तिक सहमति त्यसमा भएको विषय हो। अब कार्यान्वयनमा जाँदाखेरि चाहिँ यी सबै कुराहरू जस्तै यहाँले भन्नुभयो जस्तै कति शुल्क लिने, कति अवधिको लागि भन्ने कुराहरू सबै करारै गर्नुपर्ने हुन्छ। नियमावलीमा यो सबै प्रष्ट गरिएको छैन।
यो अवधारणा ल्याउनुको पछाडि कारण चाहिँ के हो, उद्देश्य के हो?
यसको प्रमुख उद्देश्य चाहिँ अहिले हाम्रो देशमा हेर्दाखेरि के छ भने विभिन्न ठाउँमा जग्गा जमिनहरू बाँझो रहने अवस्था भयो। हाम्रो पहिला चाहिँ जमिनमा द्वैत स्वामित्व भएको हुनाले मैयानीहरू लाग्ने भयो। अब अहिले द्वैत स्वामित्व त अन्त भइसकेको छ, मैयानी लाग्दैन। तैपनि आम जनमानसमा के छ भने भोलि मैले जग्गा कमाउनु लिँदा मेरो जग्गा केही तलमाथि होला, कसो होला भन्ने हिसाबले पनि व्यक्ति व्यक्ति करार गरेर दिने प्रचलन खासै छैन। अलिअलि भाडामा दिने काहीँ काहीँ प्रचलन भए पनि व्यक्ति व्यक्ति करार गरेर सबै जग्गाहरू दिन चाहिँ व्यक्तिहरू राजी हुनुहुन्न। त्यो भएको हुनाले चाहिँ सेक्युरिटीको रूपमा स्थानीय तहले सञ्चालन गर्यो भने व्यक्तिलाई पनि सेक्योर अनुभव हुने भयो। त्यो खालको मेकानिजम भयो भने अहिले जति बाँझो रहेका जग्गाहरू छन् ती सबै कृषि उत्पादनमा प्रयोग हुन सक्छन् भन्ने हिसाबले चाहिँ यसको अवधारणा ल्याइयो।
यो कार्यान्वयनमा आउन अब कति समय लाग्ला?
यो पालिको हाम्रो बजेट वक्तव्यमा पनि केही चाहिँ स्थानीय तहबाट सुरु गर्ने भन्ने विषयवस्तु चाहिँ आएको छ। अब यसमा यही आर्थिक वर्षबाटै सुरु गर्ने भनेर ल्याइएको हो। अब अहिलेको अलिक परिस्थितिले गर्दाखेरि यसमा फेरि छलफल गर्नुपर्ने कुराहरू भइरहेछ। गर्न सक्ने र इन्ट्रेस्टेड भएको स्थानीय तहबाटै सुरु गराउने भन्ने नै अहिलेसम्मको सोचाइ हो। ठ्याक्कै अब भन्न त सकिँदैन, तर यही आर्थिक वर्षबाट प्रक्रिया अगाडि बढाउने हाम्रो उद्देश्य छ। दुई खालको विषयवस्तुमा छलफल भइरहेछ। एउटा चाहिँ कार्यविधि सम्बन्धित स्थानीय तहले नै तयार गर्ने कि भन्ने पनि छलफल भइरहेछ। त्यसो हुँदाखेरि आफ्नो स्थानीय तह अनुकूल उहाँहरूले बनाउन सकिने अवस्था भयो होइन। अब एउटा चाहिँ के छ भने मोडालिटी चाहिँ मन्त्रालयले बनाइदिने र त्यसको निश्चित लिमिटभित्र रहेर उहाँहरूले प्रयोग गर्न सकिने गरी कार्यान्वयनमा ल्याउने भन्ने छलफल भइरहेछ। यो चाहिँ टुङ्गिसकेको विषय छैन।
उनी थिए भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहायक प्रवक्ता दामोदर वाग्ले साथी गनी अन्सारीसँग कुरा गर्दै। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अब एउटा विषय संक्षेपमा। नेपाल र भारतले पारवहन सन्धिको प्रोटोकलमा संशोधन गर्ने निर्णय गरेसँगै त्यसले दुई देशबीच रेल मार्फत सबै किसिमका मालवस्तुको आयात निर्यातलाई बाटो खोलेको अधिकारीहरूले जनाएका छन्। उक्त प्रोटोकल संशोधन हुनु अघिसम्म नेपालले रेल मार्फत 4वटा सामानहरू मात्रै ढुवानी गर्न पाउने व्यवस्था थियो। अधिकारीहरूले पछिल्लो संशोधनले नेपालको पारवहन लागत र मालवस्तु भित्र्याउन लाग्ने समय कम गर्न पछिल्लो निर्णयले महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। उक्त निर्णयले कोलकाता र विशाखापट्टनमबाट विराटनगर जोगबनीसम्म र कोलकाता र विशाखापट्टनमबाट नौतनुवा सुनौलीसम्म कार्गो ढुवानीबारे पारवहन सन्धिको प्रोटोकलमा भएको व्यवस्था परिवर्तन गरेको हो। व्यवसायीहरूले उक्त निर्णयको स्वागत गर्दै धेरै कुरा कार्यान्वयनमा भर पर्ने बताएका छन्। अब अन्तिममा देश बाहिरको एउटा विषय। रुसले युक्रेनको राजधानी किएभमा हप्तौं यताकै सबभन्दा सघन ड्रोन तथा क्षेप्यास्त्र हमला गरेको छ। युक्रेनका अन्य भागमा पनि हमला हुँदा कम्तीमा 6 जना मारिएका तथा कैयौं घाइते भएका छन्। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आक्रमणका दौरान मस्कोले 430वटा ड्रोन तथा 18वटा क्षेप्यास्त्र प्रहार गरेको बताए। दर्जनौं बहुतले भवन क्षतिग्रस्त भएको उनले बताए। किएभमा लिसोभी इलाकामा एउटा भवनमा पसेको ड्रोन अर्को पट्टिबाट निस्कँदा विस्फोट भएको एक स्थानीयवासीले बताए। मस्कोले गैरसैनिक मानिस तथा संरचनामा अत्यधिक क्षति पुर्याउने नियतवश आक्रमण गरेको जेलेन्स्कीले बताएका छन्। गए राति रुसको ब्ल्याक सी बन्दरगाह नोभोरोसिएस्कमा युक्रेनले हमला गरेको थियो। त्यहाँको तेल प्रशोधन केन्द्रमा ठूलो आगलागी भएको अनि एउटा पानी जहाज र अपार्टमेन्ट भवनहरूमा प्रहार भएको अधिकारीहरूले बताएका छन्। युक्रेनले गएरातीको हमलाका निम्ति लामो दूरीको लङ नेप्च्युन क्रुज क्षेप्यास्त्र प्रहार गरेको जेलेन्स्कीले बताए। गत साता छुट्टै रुसी हमलामा 6 जना मारिएको तथा आवासीय भवन र ऊर्जा संरचना क्षतिग्रस्त भएपछि रुसले उसले ऊर्जा निशानामा गरेका हमलाहरू युक्रेनी सेना लक्षित भन्ने गरेको छ। किएभले त्यस्तो दाबीलाई अस्वीकार गर्ने गर्छ। राष्ट्रपति जेलेन्स्कीले रुसी ऊर्जाका निम्ति बिना अपवाद आर्थिक प्रतिबन्ध लगाउन पश्चिमा जगतलाई आह्वान गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युद्धविराम सहमतिमा प्रगति नभएपछि रुसी तेलमा थप प्रतिबन्धको घोषणा गरेका थिए, तर लगत्तै उनले हंगेरीलाई त्यसमा छुट पनि दिएका थिए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।